हेलो एभ्रिवान, आज हामी पढ्छौँ स्ट्यान्डर्ड डेभिएसन र यो स्ट्यान्डर्ड डेभिएसनको थर्ड लेक्चर हो। र स्ट्यान्डर्ड डेभिएसनमा हेर्नुहुन्छ भने यो कन्टिन्युअस सिरिजको स्ट्यान्डर्ड डेभिएसन र यो स्ट्यान्डर्ड डेभिएसन कि त कुन च्याप्टरबाट त मेजर अफ डिस्पर्सनबाट यो कन्टेन्ट हो, मेजर अफ डिस्पर्सनको कन्टेन्ट हो। र यो स्ट्यान्डर्ड डेभिएसन स्ट्याटिस्टिक्सको मोस्ट इम्पोर्टेन्ट टपिक मध्येको एउटा टपिक हो, मोस्ट इम्पोर्टेन्ट टपिक छ। किनभने स्ट्यान्डर्ड डेभिएसन तपाईँलाई निकाल्न आउँछ भने भेरिएन्स तपाईँले मजाले सिक्नुभयो, स्ट्यान्डर्ड डेभिएसन भयो कि भेरिएन्स भयो, र स्ट्यान्डर्ड डेभिएसन सिक्नुभयो भने फेरि तपाईँलाई coefficient of variation, that means CV भन्छौँ, त्यो पनि निकाल्न सिक्नुभयो। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन इम्पोर्टेन्ट छ। यसको मैले फर्स्ट भिडियोमा नि बोलेको छु, फर्स्ट भिडियोमा यसको एप्लिकेसन्सबारे पनि बोलेको छु र कतिको व्यवहारिक छ भन्ने कुरो पनि मैले बोलेको छु स्ट्यान्डर्ड डेभिएसनको बारेमा। र फर्स्ट भिडियोमै मैले इन्डिभिजुअल सिरिजको सल्युसन गरेको छु, एउटा इन्डिभिजुअल डाटा लिएर कसरी स्ट्यान्डर्ड डेभिएसन निकालिन्छ र चारवटा मेथड हुन्छ, त्यो चारवटा मेथडबाट कसरी सल्भ गर्ने भन्ने कुरो पनि मैले सिकाएको छु के त फर्स्ट लेक्चरमा। र सेकेन्ड लेक्चरमा हामी डिस्क्रिट सिरिजको स्ट्यान्डर्ड डेभिएसन पढेका छौँ र त्यो चारवटा फर्मुलामध्ये, चारवटा मेथडमध्ये दुईवटा मेथडबाट हामी सेकेन्ड लेक्चरमा गरेका छौँ। र आज यो थर्ड लेक्चर हो र थर्ड लेक्चर कन्टिन्युअस सिरिजको यो थर्ड लेक्चर हो। स्ट्यान्डर्ड डेभिएसनको कन्टिन्युअस सिरिजको पहिलो भनौँ अथवा स्ट्यान्डर्ड डेभिएसनको यो थर्ड लेक्चर भनौँ, तर कन्टिन्युअस सिरिजको यो पहिलो भिडियो नै हो। ओके, अब यो यसमा कन्टिन्युअस सिरिजको कुरो गर्ने भने डाटा दिएको छु, तपाईँलाई थाहा छ यो कन्टिन्युअस सिरिज हो, यति बोलेको छु मैले, यसको बारेमा म आउँछु, यसलाई सल्भ गर्छु। ओके, तर हामीसँग स्ट्यान्डर्ड डेभिएसनलाई अलिकति तपाईँलाई रिमाइन्ड गराइदिउँ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला तपाईँले सम्झिनुहुन्छ भने standard deviation is denoted by के त सिग्माले डिनोट गर्छौँ। र एउटा फर्मुला हामी के लेखेका छौँ, समेसन एफ अनि एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन, यसलाई स्क्वायर रुटमा राखेका छौँ। अर्को फर्मुला लेखेका छौँ summation F x square upon n minus summation F x divide by एनको whole square, एउटा फर्मुला यो स्क्वायर रुटमा राखेका छौँ। त्यसै गरी अर्को फर्मुला लेखेका छौँ कि त F D square upon n minus summation F D upon एनको whole square, यो पनि फर्मुला लेखेका छौँ। र अर्को एउटा फर्मुला लेखेका छौँ कि त एफ डी ड्यासको square upon n minus summation F D upon n D dash upon एनको whole square अनि स्क्वायर रुटमा र बाहिर इन्टु एच गर्छौँ। र यो सेरी यसलाई हामी के भन्छौँ, एक्चुअल मिन मेथड भनेको छु, यसलाई मैले डाइरेक्ट मेथड भनेको छु, यसलाई सर्टकट मेथड भनेको छु र यसलाई के त स्टेप डेभिएसन मेथड। यो चारैवटा मेथड के हो त स्ट्यान्डर्ड डेभिएसन निकाल्ने मेथड हो। र कलेजमा हुनुहुन्छ, युनिभर्सिटी लेभलको तपाईँको हो भने कुनै मेथडबाट, यो मेथडबाट त्यो मेथडबाट निकाल्न भन्दैन, तपाईँलाई जुन मन लाग्छ, जुन कम्फर्टेबल हुन्छ त्यही मेथडबाट तपाईँले सल्भ गर्दा भयो। तर मैले के भनेको छु भने यो डाइरेक्ट मेथड र सर्टकट मेथडमध्ये दुईटा मध्ये एउटा मजाले प्र्याक्टिस गरेर जानुस् र एउटै तपाईँको यही मेथडबाट तपाईँले जुन मेथडबाट प्र्याक्टिस गरेर जानुहुन्छ त्यही मेथडबाट तपाईँले इक्जाममा सल्भ गर्नुहोस् ताकि तपाईँलाई सजिलो होस् भनेर। तर यो दुईटा मध्ये एउटा तपाईँलाई युज गर्नुहोला बोलेको छु। तर स्कुलको लागि हेर्नुहुन्छ भने त्यहाँ मेथड यदि तोकेर भनेको छ, स्कुल लेभलमा मेथड यही मेथडबाट निकाल त्यही मेथडबाट भनेको छ भने त त्यो मेथड तपाईँले युज गर्नै पर्ने हुन्छ। यसलाई के भन्यो तपाईँलाई थाहा छ, actual mean method, direct method, shortcut method र स्टेप डेभिएसन मेथड। र यो यदि तपाईँलाई यो फर्मुला सम्बन्धी कन्फ्युजन छ, कुन कुन टर्म के हो, नोटेसन हाम्रो बुकमा त अर्कै छ, यो बुकमा त्यस्तै छ, तपाईँलाई त्यो कन्फ्युजन लाग्छ भने फर्स्ट लेक्चरमै मैले यो नोटेसन्सहरूको बारेमा बोलेको छु, यो फर्मुलाहरूको बारेमा डिटेल्स मैले बोलेको छु तपाईँलाई आज। त्यो भएर तपाईँले त्यो फर्स्ट भिडियो हेर्नुहोला र फर्स्ट भिडियो सेकेन्ड भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा तल राखिदिएको छु। यदि फर्स्ट र सेकेन्ड तपाईँलाई हेर्न मन लाग्यो भने गएर डिस्क्रिप्सनबाट त्यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, ल अब हामी सल्युसनतिर जाउँ। यो फर्मुलाहरू भयो के त स्ट्यान्डर्ड डेभिएसनको चारवटा फर्मुला। आज मैले दुईटा मेथडबाट सल्भ गर्छु, एउटा डाइरेक्टबाट अर्को सर्टकटबाट मैले सल्भ गर्छु ताकि यो फेमिलियर दुइटै छ, बढी हामी युज यो दुईटालाई नै गर्छौँ।
त्यही भएर यो दुईटालाई दुईटै नै सल्भ गर्छु, तर तपाईँलाई इक्जाममा एउटा मेथड आउँछ, एउटा मेथडबाट सल्भ गर्नु होला। ओके, ल अब हेर्नुहोस् यहाँ कन्टिन्युअस सिरिज दिएको छ, यो थाहा छ तपाईँलाई, यो कन्टिन्युअस सिरिज भयो, ठिक छ। 60 to 800, 600 to 800, 800 to 10 के अरे 1000, 1000 to 1200, 1200 to 1400, 1400 to 1600 भनेको छ। यहाँ नम्बर अफ इलेक्ट्रिक्स बल्ब भनेको छ, भनेको यो फ्रिक्वेन्सी दियो 20, 32, 52, 20 र 16। यो पनि तपाईँलाई थाहा छ, यो के हो त हाम्रो यो के अरे कि यो के भयो त, यो पनि कन्टिन्युअस सिरिज हो। तर अब यो कन्टिन्युअस सिरिज हुँदाखेरि तपाईँलाई थाहा छ कन्टिन्युअस सिरिजमा हामीले मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ? मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यही भएर यस्तो प्रब्लम छ भने यो ओपन इन्ड भयो, यो ओपन इन्डलाई के गरिदिनु होला, तपाईँले सल्युसन गर्दाखेरि यसलाई ओपन इन्डलाई यहाँ क्लोज गरिदिनु होला, एउटा जिरो आफैले 0 टु 2 बनाइदिनु होला र 0 टु 2 बनाएर त्यसपछि 20 to 5, 5 to 10, 10 to 20, 20 30 छ। यो क्लास साइज इक्वल गर्नु पर्दैन स्ट्यान्डर्ड डेभिएसनको लागि। जसको साइज यो क्लास जस्तै यहाँ 2 को ग्यापिङ छ, यहाँ 3 को छ, यहाँ 5 को छ, यो ग्यापिङले केही फरक पर्दैन, जस्ट मिड भ्यालु निकाल्ने हो र मिड भ्यालु निकालेर सल्भ गर्ने हो, मात्र मिलाउनु पर्ने कुरो यति थियो, ठिक छ। त्यसै गरी यस्तो छ, यस्तो अब यहाँ हेर्नुहोस् त, यो टाइपमा कस्तो भइदियो त, यो कस्तो सिरिज भयो त, इन्क्लुसिभ टाइपको डाटा भयो। तर इन्क्लुसिभ होस् अथवा एक्सक्लुसिभ, यहाँ हेर्नुहोस् त यो इन्क्लुसिभ भन्छ, यस्तोलाई एक्सक्लुसिभ भन्छ। अब इन्क्लुसिभ र एक्सक्लुसिभ डाटाको बारेमा तपाईँलाई मैले छुट्टा छुट्टै भिडियो बनाएको छु सेन्ट्रल टेन्डेन्सीमा, त्यो कुरोहरू मिन मिडियन मोड पढाउने बेलामै मैले त्यहाँ कन्फ्युजन छ भने त्यो भिडियोहरू हेर्नुहोला। तर यहाँ सिम्पल भाषामा हेर्नुहोस्, यहाँ 2देखि 2मा इन्ड भएको छ, 2देखि सुरु भएको छ, 5मा इन्ड भएको छ, 5देखि सुरु भएको छ यहाँ। तर यहाँ 15मा इन्ड भयो, 16देखि सुरु भयो, 21मा इन्ड भयो, 22देखि सुरु भयो। यस्तोलाई हामी इन्क्लुसिभ टाइपको डाटा भन्छौँ र यो इन्क्लुसिभ होस् अथवा एक्सक्लुसिभ होस्, त्यो इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज गर्नु पर्दैन, जस्ताको त्यस्तै हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। अब कुन कुनमा इन्क्लुसिभलाई चेन्ज गर्नुपर्छ भन्ने कुरो पनि मैले त्यो सेन्ट्रल टेन्डेन्सीको फर्स्ट भिडियोमै मैले बोलेको छु, त्यहाँ गएर हेर्नु होला तपाईँलाई कन्फ्युजन छ भने। That means मेरो भनाइको अर्थ के हो भने यो डाटालाई केही चेन्ज गर्नु पर्दैन, जस्ट यसको मिड भ्यालु निकाल्ने हो, यसको मिड भ्यालु निकाल्ने हो, सबैको मिड भ्यालु निकालिदिने हो, बाँकी प्रोसेसिङ अनुसार गरिदिने हो, जुन म फर्स्ट लेक्चरमा यो गर्छु। यो फर्स्ट यसलाई सल्भ गर्छु, तपाईँ नआत्तिनुहोस्, यसलाई मैले सल्भ गर्छु। बाँकी तपाईँलाई जसरी यो सल्भ गर्छु त्यसरी नै यो सल्भ हुन्छ। यो डाटालाई केही हेरफेर गर्नु पर्दैन, चेन्ज गर्नु पर्दैन। यस्तो आयो भने अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। यो सेन्ट्रल भ्यालु छ, यो सेन्ट्रल भ्यालु भनेको मिड भ्यालु, अब थर्ड नम्बर फोर्थ नम्बरमा हेर्छ भने सेन्ट्रल भ्यालु दिएको छ, यहाँ फ्रिक्वेन्सी दिएको छ। अब यहाँ भनेको यो त कस्तो लाग्छ भने यो डिस्क्रिट सिरिजको हो जस्तो लाग्छ कतिपयलाई, के होला भने सर यो त कन्टिन्युअस छैन, यो डिस्क्रिट हो। अरे कहाँबाट डिस्क्रिट हो? यो सेन्ट्रल भ्यालु दिएको छ भनेको मिड भ्यालु दियो, एकैचोटि मिड भ्यालु दियो, तपाईँलाई मिड भ्यालु दियो। अब मिड भ्यालु दिएको छ भने तपाईँलाई क्लास इन्टरभल निकाल्नु पर्दैन, किनभने के अरे मिन होस् अथवा स्ट्यान्डर्ड डेभिएसन हो, हामीलाई मिड भ्यालुको आवश्यकता नै हुन्छ। यसलाई पनि हामी यस्तैमा कन्भर्ट गर्छौँ, यसलाई पनि त्यस्तैमा कन्भर्ट गर्छौँ, यसलाई पनि यस्तैमा कन्भर्ट गर्छौँ। यो अलरेडी कन्भर्ट नै छ, central value that mean mid value दिएको छ। अब यो मिड भ्यालु दिने भएकोले यहाँ डाइरेक्ट तपाईँले गर्न सक्नुहुन्छ भने यसमा पनि केही हेरफेर गर्नु पर्दैन। भनेपछि यस्तो यस्तो सिरिजहरू हुनसक्छ, कन्टिन्युअस सिरिजको यस्ता यस्ता प्रब्लमहरू हुनसक्छ, अप टु बिलो अरू अरू पनि हुनसक्छ, तर प्रायः जसो मेजोरिटी प्रब्लम्सहरू यस्तै यस्तै सोधिराखेको हुन्छ। अब एउटा मैले सल्भ गरिदिएँ भने त्यसै तरिकाले बाँकी सबै सल्भ गर्नुहोला, तपाईँले मजाले बुझिहाल्नुहुन्छ। ल अब यसलाई हामीले मजाले इच एन्ड एभ्री पोइन्ट्सलाई कसरी सल्भ गर्ने, कसरी टेबल बनाउने र कसरी फर्मुलामा फिट गरेर कसरी क्यालकुलेसन गर्ने सबै म सिकाउँछु, चिन्ता लिनु पर्दैन तपाईँले। के त यो कन्टिन्युअस सिरिजको प्रब्लमलाई अब यसको सल्युसन गरौँ। ओके, यसैको सल्युसन गर्दैछु र यो टेबल मैले बनाइसकेको छु, किनभने टेबल बनाउँदा नै टाइम लाग्छ र टेबल बनायो भने स्टेप बाई स्टेप त्यो जब लेख्न थाल्छु भने टाइम धेरै जान्छ र एउटै भिडियो सानो कन्टेन्ट थोरै तर भिडियो धेरै लामो भइदिन्छ। त्यही भएर मैले अलरेडी टेबल बनाइसकेको छु। त्यो टेबल कसरी बनाएको छु, टेबलको इच एन्ड एभ्री टर्म कसरी आएको त सबै कुरो म बुझाउँछु। अब मैले के बोलेको छु भने हामी कुन मेथडबाट गर्दैछौँ? डाइरेक्ट मेथडबाट। कुन मेथडबाट? डाइरेक्ट मेथडबाट गर्दैछौँ। र यो डाइरेक्ट मेथडको फर्मुला के हो? We have भनेर के लेखेका छौँ? We have standard deviation sigma is equal to summation f x square upon n Minus summation FX upon N यो होल के अरे ब्राकेटमा अनि स्क्वायर छ होलको, कसको भनेको समेसन एफएक्स अपन एनको होलको स्क्वायर छ यहाँ। अनि यही फर्मुला, यो कुन मेथड हो? Direct method. यसलाई के भन्छौँ? डाइरेक्ट मेथड भन्छौँ। मैले अलरेडी यहाँ लेखिसकेको छु। अब जे जे टेबल कसरी बनाइन्छ त्यो हेर्नुहोस्। टेबल त हामीसँग यो दुईटा मात्रै छ, दिएको क्वेसन्समा दिएको त यो मात्रै हो। अब यो कसरी बनाइन्छ, फर्मुलाले जे जे माग्छ नि त्यही त्यही कुरो हामी निकाल्छौँ। अब तपाईँ हामीलाई थाहा भएको कुरो छ, कन्टिन्युअस सिरिजमा यक्स भनेको मिड भ्यालु हुन्छ। कन्टिन्युअस सिरिजमा के हुन्छ? यक्स भनेको मिड भ्यालु हुन्छ, ठिक छ। कन्टिन्युअस सिरिजमा वेयर भनेर हामी लेख्न पाउँछौँ, वेयर यक्स भनेको mid value of class interval, class mid value of class भइदिए पनि भयो। मिड भ्यालु बिचको भ्यालु चाहिन्छ भनेको यक्सको भ्यालु चाहियो। अब हेर्नुहोस्, यो लेन्थ अफ लाइफ जसरी छ, लेन्थ अफ लाइफ यो आवर्समा छ, घन्टामा छ भने यो घन्टाकै जसरीको त्यसरी लेखेको छु। 600 to 800, 800 to 1000, 1000 to 1200, 1200 to 1400, 1400 to 1600 यो दिएकै छ, जसरी भनेको छ त्यही लेखेँ। त्यसपछि यसको मिड भ्यालु निकाल्ने मैले, ठिक छ। अब मिड भ्यालु, अब तपाईँले यहाँ फ्रिक्वेन्सी लेखेर मिड भ्यालु यतातिर निकाल्दा पनि हुन्छ, टेबल यताउति भए पनि केही फरक पर्दैन, ठिक छ। यो यहाँ, यो यहाँ, जहाँको जहाँ भए पनि केही छैन, कन्टेन्ट जुन फर्मुलामा छ त्यो कन्टेन्ट सबै हुनु पर्यो, त्यति मात्रै हो। अब सुन्नुहोस्, मिड भ्यालु निकाल्दाखेरि कसरी निकाल्ने त? 600 plus 800 divide by 2 गर्ने। मिड भ्यालु निकाल्ने के हो, जसरी यसको मिड भ्यालु निकाल्नु छ भने कसरी निकालिन्छ, यो दुईटैलाई सम गरिदिने, दुईटैलाई जोडिदिने के, अनि दुईटैलाई जोडिसकेपछि 2 ले डिभाइड गरिदिने। सबै मिड भ्यालु निकाल्ने फर्मुला त्यही नै हो। यो जसरी यसको मिड भ्यालु चाहियो भने 10 plus 20 divide by 2 गरिदिन्छ, कति आउँछ त? 15 आउँछ। त्यही नै मिड भ्यालु भनेको यसको मिड भ्यालु कति आउँछ त? 8 7 1500, 15 सरी 8 6 1400, 1400को हाफ 700 भनेको 700 आयो। सब भनेको यही लेखेको छु, यसको मिड भ्यालु यो। अब यहाँ हेर्नुहोस् त, यो 800 प्लस 1000 1800 डिभाइड बाई 2 गर्ने हो 900। त्यसै गरी 1000 प्लस 1200को मिड भ्यालु कति? 1100। 1200 र 1400को मिड भ्यालु कति? 1300। 1400 र 1600को मिड भ्यालु कति? 1500। यो मिड भ्यालु मैले लेखिदिएँ, त्यति हो, अरू केही छ? केही पनि छैन। त्यसपछि हेर्नुहोस्, त्यसपछि फ्रिक्वेन्सी लेखेको छु। नम्बर अफ बल्ब्सले नै के काम गरेको छ? फ्रिक्वेन्सीको काम गरेको छ। यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन। फ्रिक्वेन्सी लेखेँ 20, 32, 52, 20 अनि 16, यो फ्रिक्वेन्सी लेखिदिएँ, ठिक। यो तिनवटा टेबलमा केही अप्ठ्यारो भएन। अब हेर्नुहोस्, त्यसपछि मैले फर्मुलामा हेर्नुहोस् त, मलाई एफएक्स चाहियो, एफ र एक्सको मल्टिप्लिकेसन चाहियो भने मसँग एक्स पनि मिड भ्यालुलाई मैले एक्स मानिदिएको छु, एक्स पनि छ एफ पनि छ, यो दुईटालाई मल्टिप्लाई गरेर मैले एफएक्स निकाल्न पाउँछु। यो मसँग निस्किन्छ, यो मैले निकालेँ। त्यसपछि मलाई एफ अनि एक्स स्क्वायर पनि चाहियो, एक्स स्क्वायरमा एफले मल्टिप्लाई गरेको पनि चाहियो भनेको मैले एक्स स्क्वायर निकालिदिएँ, ठिक छ। अब यो गरिसकेपछि अब एक्स स्क्वायर निकाल्दाखेरि त एक्स यसको निकालिदिएँ त 700को स्क्वायर कति त? 7 सत्ते 49, 7 इन्टु 7 49, अनि दुईवटा जिरो छ भने चारवटा जिरो। यो 900को 9 इन्टु 9 81, अनि दुईवटा जिरो छ भने चारवटा, यो स्क्वायर गरिदिएँ मैले। 11को 1100को 1100को स्क्वायर त 11को स्क्वायर 121, दुईवटा जिरो छ भने यहाँ चारवटा जिरो भयो। यहाँ 1 13को स्क्वायर कति? 169, अनि दुईवटा जिरो छ भने चारवटा भयो। 15 225, 225, अनि दुईवटा जिरो छ भने चारवटा, यो स्क्वायर मैले निकालिदिएँ, ठिक छ। 700को स्क्वायर यति 49, चारवटा जिरो, 900को स्क्वायर 81 अनि चारवटा जिरो, 1100को कति? 121, चारवटा जिरो, 1300को कति? 169, चारवटा जिरो, 1500को कति? 225 अनि चारवटा जिरो, यो एक्स स्क्वायर निकाले, ठिक छ। अब केही नै गर्नु छैन, एफ र एक्सलाई मल्टिप्लाई गरिदिनु छ। एफ र एक्सलाई मल्टिप्लाई गरेर मैले यो लेखेँ। एफ र एक्स 700 अनि इन्टु 20 गर्ने भने 700 इन्टु 20 गर्ने भने कति? यहाँ त 7 दुना 14 अनि दुईवटा जिरो यो अनि एउटा जिरो यो, तिनवटा जिरो हो, ठिक छ। त्यही त गर्ने हो नि, हामी गरेको त्यही त गरिरहेको छौँ, अरू त केही नै गरेको छैन। भनेको कति गरेको छौँ एफएक्समा? यो एफएक्स कसरी निकाल्यो त? 700 इन्टु 20 कति आयो, ठिक छ। त्यसै गरी हामी 900 इन्टु 32, 900 इन्टु 32 गरेका छौँ, ठिक छ। त्यसै गरी 1100, 1100 इन्टु 52 भनेको 50, 1100 इन्टु 52, यो सबै त्यसरी नै गरिरहेछौँ है त। भनेको यो गर्ने हो भने कति आयो त? 1400, 14 अनि तिनवटा जिरो। यो गऱ्यो भने 288 दुईवटा जिरो, 1100 इन्टु 52 गऱ्यो भने 572 दुईवटा जिरो, 1300 इन्टु 20 गर्ने हो भने कति? 26 तिनवटा जिरो, 1500 इन्टु 16 गर्ने हो भने 24 अनि तिनवटा जिरो। यो भयो एफएक्स। त्यसै गरी हामी एफएक्स स्क्वायर निकाल्छौँ। के निकाल्छौँ? एफएक्स स्क्वायर भनेको एफ र एक्स स्क्वायरमा मल्टिप्लाई गर्छौँ। एफएक्स स्क्वायर कसरी त? एफ 20 छ, एक्स स्क्वायर यति छ, भनेको 20 इन्टु 4 9 दुई अनि चारवटा जिरो थियो, चारवटा जिरो राखिदिएको भनेपछि कति भइदियो? 98 98, एउटा जिरो यो अनि चारवटा जिरो यो भनेको पाँचवटा जिरो, पाँचवटा जिरो हो यहाँ राखिदिएको। त्यसै गरी कति? नाइन के अरे 32, 32 इन्टु 81, 81 अनि कतिवटा जिरो छ? चारवटा जिरो छ, चारवटा जिरो अनि यसलाई मल्टिप्लाई गरिदिएँ, कति आयो त? 2592 चारवटा जिरो। त्यसै गरी 52 into 121 गर्ने हो भने कति आयो? 6292 चारवटा जिरो। त्यसै गरी 20 इन्टु 169 चारवटा जिरो गर्ने हो भने कति आयो त? 338 अनि पाँचवटा जिरो आयो, ठिक छ। त्यसै गरी कति आउँछ त? 36 अनि 36 अनि छवटा जिरो, चारवटा दुईवटा छवटा, यसरी आइदियो। जस जे जे टर्म भनेको छ एफएक्स कति त? एफ र एक्समा मल्टिप्लाई गरिदिने हो भने एफएक्स आउँछ, एफ र एक्स स्क्वायरको भ्यालुमा मल्टिप्लाई गर्ने हो भने एफएक्स स्क्वायर निस्किन्छ। त्यति मात्रै हो, किनभने एफएक्स चाहियो र एफएक्स स्क्वायर जे चाहियो त्यति हो। अब टेबलमा केही चाहिन्छ? केही चाहिँदैन, त्यति हो। अब यति भइसकेपछि काम हाम्रो भयो, यहाँ केही पनि छैन है। क्यालकुलेसन गर्दाखेरि यहाँ ठुल्ठुलो डाटा छ, त्यही भएर बिग्रिने चान्सेस बढी हुन्छ, ठिक छ। त्यही भएर क्यालकुलेटर तपाईँसँग छैन भने यसको बिग्रिने चान्सेस हाई हुन्छ। त्यही भएर तपाईँले सकेसम्म के गर्नु, सर्टकट मेथड युज गर्नु। सर्टकट मेथड गरिदिनु भयो भने यति धेरै डाटा, ठुल्ठुलो डाटा आउँदैन। यदि प्रब्लम नै हो, यहाँ डाटा नै यो ठुल्ठुलोमा छ कि सानो सानो भइदिएको भए सानो सानो भ्यालु आउँथ्यो, यो यही नै ठुल्ठुलोमा देखियो, त्यही ठुल्ठुलो भएकोले यो ठुल्ठुलो भ्यालु आएको, अरू केही पनि होइन। तपाईँसँग क्यालकुलेटर छ भने त यो ठुल्ठुलो आओस् अथवा जस्तो सुकै आओस्, हामीलाई सल्भ गर्न अप्ठ्यारो हुँदैन। ओके, ल अब हामी के गरौँ, यो भ्यालु राखिदिउँ यो फर्मुलामा र क्यालकुलेसन गरिदिउँ। यो भ्यालु राखिदिनु भने कति भयो भने त? कति भइदियो? समेसन एफएक्स स्क्वायर, यसलाई जोड दिएको, एफएक्स स्क्वायरलाई यो जोड दिएको छ, यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्ने हो भने यति आयो 16844 अनि चारवटा जिरो, यो सबैलाई जोड दिनुहोस् कि। त्यसै गरी एफएक्स यो सबैलाई जोड दिनुहोस् भनेको कति आयो? 15 अनि चारवटा जिरो, यो सबैलाई जोड दिने हो, एडिसन गरिदिने हो, यो र योलाई जोड दिनु भने यहाँ आउँछ। त्यसै गरी एन भनेको फ्रिक्वेन्सीलाई जोड दिने, 20 plus 32 plus 52 plus 20 plus 16 गरिदिनु 140 आयो। अब भ्यालु राखिदिउँ है त। यहाँ भ्यालु राख्दाखेरि हेर्नु त, समेसन एफएक्स स्क्वायर कति छ? समेसन एफएक्स स्क्वायर कति छ? 16844 अनि कतिवटा जिरो? 1 2 3 4वटा जिरो, 1 2 3 4वटा जिरो डिभाइड एन कति छ? एन 140 छ, माइनस समेसन एफएक्स कति छ हेर्नु त? 1515 अनि चारवटा जिरो छ, 1 2 3 4 अनि एन कति? एन कति? 140 नै छ। ल यो कति त? स्क्वायर भयो, ठिक छ। यो के त? स्क्वायर रुटमा। अब क्यालकुलेसन हेर्नुहोस्, क्यालकुलेसन गर्दाखेरि के गर्नु भने 16844 चारवटा जिरोमा 140ले डिभाइड गर्नुहोस् है। क्यालकुलेटर थिचिदिनुहोस् त, 140ले डिभाइड गरिदिनुहोस् त। 140ले तपाईँले डिभाइड गर्नुभयो भने यो कति आउँछ हेर्नुहोस्, यो आउँछ 120, यो कति आउँछ? 1200314 314 314 2.8।
86 आउँछ, 86 आउँछ, थिच्नु होला है। अनि यसलाई के गरिदिनु भने 15, यो 15 चारवटा जिरो छ, डिभाइड बाई 140 गर्नुहोस् अनि त्यसपछि त्यसको स्क्वायर गर्नुहोस्। भनेपछि यो गर्नुभयो भने कति आउँछ, डिभाइड गर्नुभयो भने 1071.43 अनि स्क्वायर त छँदैछ, ठिक छ। ल यो भयो। अनि त्यसपछि कति छ हेर्नुहोस् त। अब यति गरिसकेपछि फेरि गर्नुहुन्छ यो स्क्वायर गर्नुहुन्छ, त्यसपछि सब्ट्र्याक्सन गर्नुहुन्छ 1031428 6 माइनस यो गर्नुभयो भने हेर्नुहोस् त कति आयो त, यो आयो 1114 आउँछ, 114 11 47 47 958 958.5757 आउँछ। अनि यसलाई तपाईँले गरिदिनु भयो भने कति आउँछ हेर्नुहोस् त। यसलाई गर्नुभयो भने यो आउँछ 55184.29 आउँछ। अनि यसबाट स्क्वायर रुटबाट बाहिर निकाल्नुभयो भने 234.91 आउँछ, यति आउँछ। यहाँ हेर्नुहोस्, यो तपाईँको क्यालकुलेसन, यो तपाईँको यहाँ के छ भने यसपछि त केही लफडा नै छैन। यहाँ हेर्नुहोस्, यो पछि यो केही नै होइन, यो तपाईँको म्याथमेटिक्स राम्रो हुनुपर्छ भनेको अल्जेब्रा सिम्पल केही नै गरेको छैन, क्यालकुलेसन गरेर क्यालकुलेटर थिच्नु छ, यसमा राम्रो नराम्रो कुरै छैन यति। अब यहाँबाट डाइरेक्ट तपाईँले यो एकैचोटि यहाँबाट क्यालकुलेटर थिच्न आउँछ भने डाइरेक्ट तपाईँले एन्सर लेखिदिँदा पनि हुन्छ, यो स्टेप लेख्दा पनि हुन्छ, यो स्टेपलाई दुईवटा स्टेपलाई हटाइदिँदा पनि केही फरक पर्दैन, इक्जाममा यो दुईवटा स्टेपलाई हटाइदिँदा पनि केही फरक पर्दैन। यदि तपाईँलाई अब यो क्यालकुलेसन गर्न गाह्रो छ भने step by step, step by step थिच्दै जानुहोस्। ओके, यहाँ समस्या छैन, यो क्यालकुलेसनमा ठुलो कुरो होइन। सिग्मा भनेको कति आयो 234.9191, यो एन्सर भयो 234.91, ठिक छ। अब यहाँ हेर्नु, यो टेबलमा कतिपयले यो टेबलको अलिकति कुरा गर्दाखेरि कतिपयले यो एक्स यो निकाल्नुहुन्न अनि डाइरेक्ट पनि यो टेबल नराखे पनि तपाईँको काम चल्थ्यो। अब यो टेबल नराखे पनि यो कसरी निकालिन्थ्यो त? यो कसरी निकालिन्छ भने एफएक्स त तपाईँले निकाल्नुभयो, एफएक्स निकालिसक्नु भएको छ, अनि एफएक्स इन्टु यो एक्सले मल्टिप्लाई गर्दा पनि यो आउँछ, यो टेबल नराखे पनि केही फरक पर्दैन है। एफएक्स इन्टु एक्स गरिदिनु भने एफएक्स स्क्वायर भयो, त एफएक्स त यही आइसकेको छ, 1400 इन्टु 700 गर्नुभयो भने यो आउँछ, 28800 यो गर्नुभयो र यसलाई गर्नुभयो भने यो आउँछ। यसरी पनि यो एक्स स्क्वायरको टर्मलाई यो एउटा टेबल एक्स्ट्रा नराखे पनि हुन्छ, तर तपाईँलाई इजीको लागि मैले एक्स स्क्वायर राखिदिएको हो ताकि एफएक्सलाई एकचोटि मल्टिप्लाई गर्नु, अर्कोचोटि एफएक्स स्क्वायरलाई मल्टिप्लाई गर्नुहोस् इजीको लागि, ठिक छ। यो केही पनि होइन, यो क्यालकुलेसन गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, ओके, जसरी पनि गर्न सक्नुहुन्छ। तर कतिपयले के गरिदिनुहुन्छ भने अब यो एफएक्सलाई नै यसैलाई स्क्वायर गरेर यो भ्यालु लेखिदिनुहुन्छ, त्यसरी हुँदैन। यो एफएक्सको होल स्क्वायर भनेको यो होइन, यो भनेको त यसको स्क्वायर गर्नु भनेको यो भयो, यो भनेको एफ स्क्वायर एक्स स्क्वायर भयो, त्यो चाहिएको हो हामीलाई होइन, एउटा एफ अनि एक्स स्क्वायर चाहिएको छ, दुईटा एक्स चाहिएको छ। त्यही भएर यसलाई स्क्वायर गरेर यो नलेख्नु होला, यो स्क्वायर गरेर यो नलेख्नु होला, नत्र भने बिग्रिन्छ। कुरो क्लियर? त्यही भएर तपाईँलाई अघि मैले जसरी गरेको छु त्यसरी गर्नुहोस्, बेटर हुन्छ, कहीँ कन्फ्युजन हुँदैन। ओके, ल यो भयो तपाईँको के छ कन्टिन्युअस सिरिजको। यदि तपाईँले सेकेन्ड लेक्चर हेर्नु भएको छ, डिस्क्रिट सिरिजको तपाईँलाई थाहा छ भने डिस्क्रिट र कन्टिन्युअस सिरिजमा एक स्टेप मात्रै फरक छ, अरू केही पनि होइन। तपाईँले सेकेन्ड लेक्चर तपाईँलाई थाहा छ भन्नुहोस् त, यो कन्टिन्युअस हो, यहाँबाट के गर्दैछ मिड भ्यालु निकाल्ने बित्तिकै यो त डिस्क्रिट डाटा भएन र, यो डिस्क्रिट डाटा भएन, योलाई मैले मेट दिएँ भने यसलाई हटाइदिएँ भने त यो डिस्क्रिट डाटा भयो भएन, एक्स र एफ त डिस्क्रिटमा पनि हुन्छ नि त, हो कि होइन? तपाईँलाई डिस्क्रिट आउँछ भने एक स्टेप मिड भ्यालु निकाल्ने बित्तिकै कन्टिन्युअस सिरिज डिस्क्रिट सिरिजमा कन्भर्ट भइदिन्छ, त्यही भएर त फर्मुला एउटै हुन्छ। ओके, त्यही भएर तपाईँलाई त्यो बुझ्नुभयो, डिस्क्रिट बुझ्नुभयो भने कन्टिन्युअस आफै बुझिन्छ, अथवा कन्टिन्युअस बुझ्नुभयो भने डिस्क्रिट पनि बुझिन्छ, समस्या होइन। ओके, ल अब हामीलाई के चाहियो, यो त डाइरेक्ट मेथडबाट गऱ्यो, अझ पनि एउटा मेथडबाट मैले तपाईँलाई सल्भ गरेर देखाइदिँदैछु कि यति एन्सर आउँछ कि आउँदैन।
त्यो मेथडलाई हामी के गरौँ? सर्टकट मेथड भन्छ। के भन्छ? Shortcut method. अब सर्टकट मेथडबाट आउँछ कि आउँदैन त्यो हेरौँ। सर्टकट मेथडको फर्मुला हेर्नुहोस् के त? Shortcut method, shortcut method. अब यो सर्टकट मेथडमा सुन्नुहोस्, यो we have a standard डेभिएसनको formula यहाँ डी स्क्वायर भइदिन्छ। के भइदिन्छ? यहाँ डी स्क्वायर भइदिन्छ अनि यहाँ के भइदिन्छ? यो डी भइदिन्छ। त्यति फरक हो, ठिक। अब डी भनेको कसरी निकाल्छौँ? समस्या त त्यहाँ डी को आउँछ नि त। डी कसरी निकाल्छौँ त? त डी भनेको के हो भन्नुहोस् त? डी भनेको एक्स माइनस ए हो। डी भनेको के हो? डी भनेको एक्स माइनस ए हो र ए भनेको एज्युम्ड मिन हो। के हो? एज्युम्ड मिन हो। अब यिनीहरू त चाहिँदैन, यो फर्मुलाको लागि त यिनीहरू चाहिँदैन, यो चाहिँदैन, ठिक छ, यो पनि चाहिँदैन, यो चाहिँदैन। अब के के चाहिन्छ त्यो निकालौँ पहिला, ठिक छ। टेबल त यतिकै लाग्छ त्यसमा पनि, तर यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, बरु एउटा टेबल योभन्दा बढी नै हुन्छ। ओके, ल अब पहिला यो एक्स भई मिड भ्यालु, यहाँबाट यो मिड भ्यालु चाहिन्छ। जुनसुकै मेथडमा कन्टिन्युअस सिरिजलाई मिड भ्यालुमा कन्भर्ट गर्नै पर्छ, त्यो मिन होस् अथवा स्ट्यान्डर्ड डेभिएसन होस्, ठिक छ। ल अब यसलाई हामी के गर्छौँ? अब डी निकाल्छौँ। डी भनेको एक्स माइनस ए हो, ठिक। अब डी निकाल्नको लागि एक्स माइनस ए गर्नु पर्यो। ओके, एक्स माइनस ए। अब हेर्नुहोस् त ए कुनलाई मान्ने? अब एक्सको मिड भ्यालु मध्येको जुनसुकै भ्यालुलाई हामी मिड भ्यालु के अरे ए मान्न सकिन्छ, एज्युम्ड मिन मान्न सकिन्छ। मिड भ्यालु मध्ये यो जुन मिन के अरे मिड भ्यालु निकालेका छौँ यो मध्येको जुनसुकै भ्यालुलाई एज्युम्ड मिन भन्न पाइन्छ। 700लाई पनि मान्न पाइन्छ, 900लाई पनि मान्न पाइन्छ, 1100लाई पनि मान्न पाइन्छ, 1300लाई पनि मान्न पाइन्छ, 1500लाई पनि मान्न पाइन्छ। तर सकेसम्म हामीलाई सजिलोको लागि चाहियो र सजिलोको लागि न धेरै सानो मान्नुहोस् न धेरै ठुलो मान्नुहोस्। एज्युम्ड मिन भनेको कुन मानिदिँदाखेरि बेटर हुन्छ त? 1100 मानिदिनुहोस् अथवा 1300 मानिदिनुहोस्, केही समस्या हुँदैन तपाईँले, ठिक छ। अब 1100 यसैलाई मानिदिएँ मैले, 1100लाई नै मानिदिएँ, ठिक छ। अब यसलाई मानिदिएँ भने अब डी निकाल्छु, त्यसपछि डी निकाल्छु, त्यसपछि डी स्क्वायर निकाल्छु, त्यसपछि तपाईँलाई एफडी, त्यसपछि एफडी स्क्वायर, त्यसरी नै चाहियो, अरू केही पनि चाहिँदैन। ल एकैचोटि मैले टेबल बनाएँ, त्यसपछि तपाईँलाई म मजाले सिकाइदिन्छु। हेर्नुहोस् यहाँ यसरी एक्स माइनस ए, ए भनेको 1100 लियो, एघार वो 1100। अब यसलाई डी कसरी निकाल्छ? 700 minus 1100, 700 minus 1100, 700 minus 1100 गरेर सानोबाट ठुलो सब्ट्र्याक्ट गर्दा के त? माइनस 400, माइनस 400 आयो। 900 माइनस 1100 माइनस 200, सानोबाट ठुलो घटाउँदैछौँ भने के आउँछ? माइनस आउँछ। 1100 माइनस 1100 0, 1300 माइनस 1300 माइनस कति त? 1100, 13 माइनस 11 भनेको 200, 1500 माइनस 1100 400, डी आयो। त्यसै गरी डी स्क्वायर निकालिदिएको, माइनस होस् प्लस होस् स्क्वायर जहिले पनि प्लस नै आउँछ। भनेको 4को स्क्वायर 16 अनि दुईवटा जिरोको चारवटा जिरो, दुई सयको स्क्वायर दुई दुना चार अनि दुईवटा जिरो चारवटा जिरो भयो। यहाँ जिरोको जिरो, यो 4000, यहाँ चार चौका 16 अनि चारवटा जिरो यहाँ भयो, ठिक छ, चारवटा यहाँ जिरो छ। अब त्यसपछि के गर्ने? एफ इन्टु डी भनेको एफ र डीलाई मल्टिप्लाई गरिदिने। एफ र डीलाई मल्टिप्लाई गर्छ भने एफ कहाँ छ? यहाँ छ, डी यहाँ छ, भनेको एफ इन्टु डी गर्ने हो। चार दुना आठ, माइनसको माइनस नै, अनि चार दुना आठ भयो, दुईवटा जिरो यहाँको, एउटा जिरो यहाँ, तिनवटा जिरो भयो, माइनस 8000। 32 इन्टु माइनस 200 भनेको 64 अनि दुईवटा जिरो यहाँको, दुईवटा जिरो यहाँको, यो जिरो, यो त सबै टर्म जिरो जिरो नै भइदिन्छ। त्यसै गरी 20 इन्टु 200 भनेपछि कति? दुई दुना चार, 4000 भयो। 16 इन्टु 400 भनेको सोह्र चौका चौसठी, चौसठी अनि दुईवटा जिरो, ठिक छ, एफडी आयो। त्यसै गरी FD square, F into D भनेको यो इन्टु एफ डी स्क्वायर भनेको एफ इन्टु डी स्क्वायर, यो इन्टु यो गरिदिने हो भनेको कति भइदियो? सोह्र दुना बत्तिस अनि चारवटा जिरो अनि एउटा यो पाँचवटा जिरो, बत्तिसमा पाँचवटा जिरो, ठिक छ। त्यसै गरी यो 32 इन्टु 4 गरिदिने हो भनेको 128 अनि यहाँ चारवटा जिरो, चारवटा जिरो भयो, यो त सबै जिरो भयो। त्यसै गरी 20, यो 20 अनि चारवटा जिरो अनि एउटा जिरो, यो पाँचवटा जिरो, आठमा पाँचवटा जिरो। त्यसै गरी सोह्र इन्टु 16 अनि चारवटा जिरो छ। 16 इन्टु 16 गर्ने भने कति? 256 अनि चारवटा जिरो, चारवटा जिरो यो भयो। त्यसै गरी यो सबै मल्टिप्लाई गरिसकेपछि के हो त? एफडी स्क्वायरलाई जोड दिने हो भने यो 32 अनि पाँचवटा जिरो, 128, चारवटा जिरो, जिरो अनि 8मा पाँचवटा जिरो, 120, 156मा चारवटा जिरो, सबैलाई एड गर्ने हो भने यति आउँछ, 784 अनि चारवटा जिरो, 784 अनि चारवटा जिरो। त्यसै गरी यसलाई जोड दिने हो एफडीलाई। हेर्नुहोस् त, यो 64 प्लसमा, 6400 प्लसमा, 6400 माइनसमा, यो गयो, क्यान्सल भयो। माइनस 8000 अनि प्लस 4000 भनेको यो पनि के हुन्छ? सब्ट्र्याक्सन हुन्छ, घटाइन्छ। ठुलोबाट सानो घट्यो, 4000 नै भयो, ठुलोमा माइनस साइन छ भनेको माइनस माइनस 4000 एफडी भयो। अब एनको 140 यो त छँदैछ। अब हामी राखिदिने हो केमा? यो फर्मुलामा, we have भनेर फर्मुला लेखिदिने, we have. अब फर्मुलामा राखिदिनुहोस् त, एफडी स्क्वायर कति त? 784 अनि चारवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा जिरो यो भयो। त्यसपछि 140 भयो। अनि यहाँ हेर्नुहोस् त, FD minus 4000, 4000, 4000 minus 4000, ए 4000मा तिनवटा, फोरमा तिनवटा जिरो, 4000 डिभाइड 140को स्क्वायर, यति हो। ल, अब क्यालकुलेटर थिचिदिनुहोस्, यो क्यालकुलेटर थिचिदिनुहोस्, जति आउँछ त्यतिकै एन्सर भयो। यो गर्नुभयो भने अघि जस्तै क्यालकुलेसन गरिदिनुहोस्, भइसक्यो नि। भनेपछि यो गरिदिनु भयो भने कति आउँछ हेर्नुहोस् त, 56 अनि 56 अनि दुईटा तिनवटा जिरो आउँछ, 56 तिनवटा जिरो आयो, 56 तिनवटा जिरो। अनि हेर्नुहोस्, यो माइनसको त काम, यो स्क्वायर छ, माइनसलाई नलेखे पनि केही फरक, देखाउनुलाई देखाइदिनु, तर क्यालकुलेटरमा नथिचे पनि हुन्छ है। अब एउटा जिरो गयो, अब 400 डिभाइड बाई 14 गर्नुहोस्, 400 डिभाइड बाई 14 गर्नुभयो भने यो कति आउँछ? 28.57 को स्क्वायर आउँछ। यसरी गरिदिनुहोस्। त्यसपछि यसलाई थिच्नुभयो भने यो कति आउँछ त? 55183.71 एकैचोटि यो आउँछ। र यसपछि थिच, यसलाई स्क्वायर गरेर यसबाट सब्ट्र्याक्ट गर्नु होला, त्यही हो। यो गर्नुभयो भने कति आउँछ? 23234.91। हेर्नुहोस्, यो स्क्वायर रुटमा र अघिको जुन स्क्वायर रुटमा आएको थियो अलिकति भ्यालु फरक पर्न जान्छ, तर एन्सर एउटै आउँछ। किनभने यो पोइन्ट पोइन्ट लिँदाखेरि नि एक्ज्याक्ट लिएको होइन, किनभने 4000 अपन यो थिच्नुभयो भने, सरी, 400 डिभाइड एउटा जिरो जिरो क्यान्सल भयो, त्यही भएर 14 गरिदिनु भने 28571 आउँछ, 28571 428 अरू आउँछ, तर मैले यहाँ राउन्डिङ अफ गरेको छु, त्यही भएर यहाँ यो गर्दाखेरि ठ्याक्क अलिकति तलमाथि भए पनि एन्सर तपाईँको एउटै नै आउँछ है। त्यही भएर यो सानो सानो यो भ्यालुले यसमा धेरै अप्ठ्यारो पार्दैन तपाईँलाई। ओके, ल यसरी हामी के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युअस सिरिजबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। मैले दुईटा मेथडबाट सल्भ गरेँ। यदि तपाईँ मास्टर्सको, एमपिएको, एमबिएसको स्टुडेन्टहरू हुनुहुन्छ भने यो दुईटा मेथड मात्रै प्र्याक्टिस गर्नुहोस्। यदि तपाईँ ब्याचलरको हुनुहुन्छ, तपाईँले अरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईँले अरू मैले सिकाएकै छु, अरू फर्मुलाहरू लेखिदिएकै छु, त्यो फर्मुलामा तपाईँ फिट गर्नुहोस् र हेर्नुहोस् यो एन्सर आउँछ कि आउँदैन। मजाले नै आउँछ तपाईँलाई क्यालकुलेसन गर्न। भनेको टेबल अनुसार, फर्मुला अनुसार टेबल बनाउन जान्नुभयो भने तपाईँलाई केही पनि समस्या छैन। बिग्रिने भनेको यो पोर्सनहरूमा बिग्रिन्छ, यो र यो पोर्सनहरूमा बिग्रिने हो कि, किनभने प्रायः जसो मान्छे झुकिएर एफडीको यसैको स्क्वायर गरेर यो लेखिदिन्छ, त्यो कुरो होइन जुन अघि पनि मैले भने। ओके, ल यो स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युअस सिरिजको यति नै हो। ल आजको लागि यतिकै राखौँ, अब नेक्स्ट भिडियोमा अरू च्याप्टर पढ्छौँ। हस्, thank you.